एभरेस्ट बेस क्याम्पको हाम्रो यात्रा सुरु भएको थियो कोलकातादेखि काठमाडौँ भाया दिल्ली हुँदै। काठमाडौँ दिउँसोको 2 बजीतिर पुगिसकेका भए तापनि त्यस दिन हामी बेसी घुम्न सकेनौँ, किनकि नेक्स्ट डे अर्ली मर्निङ फेरि हाम्रो लामो जर्नी हुनेवाला थियो। नेक्स्ट डे भने जस्तै 3 बजी हामी काठमाडौँदेखि सल्लेरीको गाडी चढिसकेका थियौँ। लगभग 3 घण्टाको यात्रा बाद हामी खाजा खाने ठाउँ पुग्यौँ। ब्रेकफास्टको छोटो ब्रेक बाद सल्लेरीको हाम्रो यात्रा फेरि जारी रह्यो। त्यसै दिन होलीको शुभ पर्व पनि परेको हुनाले जग्गा जग्गा नानीहरूले होली खेल्दै रमाइलो मनाइरहेको थियो। दिउँसोको 2 बजे हामी सल्लेरी पुग्यौँ, लगभग 10-11 घण्टाको लामो यात्रा बाद। त्यस दिन चाहिँ सल्लेरी नै बस्ने हाम्रो प्लान थियो, तर लकिली सल्लेरीदेखि पैयाको गाडी पनि पाएको हुनाले फेरि त्यहाँदेखि हाम्रो यात्रा अझै कन्टिन्यू गर्ने हामीले निर्णय लियौँ। सल्लेरीदेखि पैयाको बाटो चाहिँ एक्सट्रिम अफ रोड साथै एकदमै रिस्की थियो। आधा बाटो पुग्दा नपुग्दा अँध्यारो भइसकेको थियो। त्यसमाथि फग अनि हिलोसरीको बाटोले गर्दा अझै ढिलो भइरहेको थियो। र फाइनली काठमाडौँदेखि सल्लेरीको 11 घण्टा अनि सल्लेरीदेखि पैयासम्म 8 घण्टाको कठिन अनि लामो यात्रा बाद रातिको लगभग 12 बजे हामी पैया आइपुग्यौँ।
Good morning. यसपालि चाहिँ हामी नेपाल आएको छौँ एभरेस्ट बेस क्याम्प ट्रेक गर्नलाई। अनि अस्तिको दिन चाहिँ हामीले आफ्नो जर्नी स्टार्ट गरेको। चाहिँ हामी फाक्दिङसम्म चाहिँ हामी पुग्ने ट्राई गर्नेछौँ। So let's go.
हाम्रो यात्रा 2700 मिटरमा रहेको पैयाबाट सुरु हुँदैछ र आजको हाम्रो गन्तव्य फाक्दिङको डिस्टेन्स चाहिँ यहाँबाट 6 घण्टा लाग्ने रहेछ। आज चाहिँ बिहानदेखि नै फगी अनि क्लाउडी भएकोले निकै चिसो पनि छ।
अहिले चाहिँ हामी पैया काटेर चाहिँ फर्स्ट भिलेज पाखेपानी आइपुग्यौँ। ट्रेल त सजिलो त सजिलो नै हो, तर पानी परेको र खच्चड हिँडेकोले चाहिँ पुरा हिलो भएकोले चाहिँ एकदम बिस्तारै हिँड्नुपर्ने रहेछ। एकदम चिप्लो, अन्त यस्तै लड्ने, खुट्टा सड्किने मर्किने डर हुन्छ। त्यसलाई चाहिँ हामी बिस्तारै हिँड्दैछौँ। ट्रेल त माथिसम्म नै यस्तै नै छ होला, किनभने यहाँ त पानी त परिरहेकै छ। सो यस, अब हामी बिस्तारै बिस्तारै अघि बढ्नेछौँ।
र एकदमै हिलो रहेको बाटो हिँडेर सुर्खे गाउँ आइपुग्न हामीलाई लगभग 2.5 घण्टा लागेछ। हामी बिना पोर्टर, बिना गाइड नै जाँदैछौँ र लुक्लाबाट फ्लाइटको बदली चाहिँ हामी ट्रेडिसनल रुट ट्रेक गर्दैछौँ, जुन रुट पहिला तेन्जिङ नर्गे र एडमन्ड हिलरीले एभरेस्ट जानुहुँदा युज गर्नुभएको थियो। आज ट्रेकको फर्स्ट डे भए तापनि हिँड्न निकै रमाइलो भइरहेको छ र अहिले चाहिँ मुसे गाउँ हुँदै हामी अघि बढिरहेका छौँ। यो गेट एन्टर गरेर चाहिँ चौरीखर्का गाउँ सुरु हुँदो रहेछ।
फाक्दिङ आइपुग्नु अगाडि पानी पर्न थाल्यो र त्यसै कारण हामी आज ठाडोकोशीमा नै बस्ने निर्णय लियौँ।
अहिले चाहिँ हामी ठाडोकोशी भन्ने ठाउँ आइपुग्यौँ। यहाँबाट फाक्दिङ चाहिँ तपाईँको 40 मिनट्स जतिको टाढो रहेछ। अनि हामी चाहिँ अब बिचबिचमा पानी पर्दै रहँदै गरेकोले चाहिँ भिज्दै फेरि सुक्दै भइरहेको थियौँ। फेरि फर्स्ट डे पनि भएकोले गर्दा चाहिँ अब यति आफ्नो बडीलाई किन बेसी पुस गर्नु भनेर चाहिँ हामी यही ठाउँमा आज बस्ने डिसिजन लियौँ। अनि हामी आज हिँडेको चाहिँ जम्मा बिहानदेखि पैयाबाट स्टार्ट गरेको हो, 7 घन्टा 30 मिनट हिँडेको छौँ, 7.5 घन्टा। त्यही हो आजको चाहिँ हाम्रो ट्रेक समरी आज दिनभरिको। अनि यस, अब हामी यहाँ बसेर रेस्ट गर्ने, खाना खाने, एकछिन बडीलाई रेस्ट दिने। अनि भोलि चाहिँ हामी नाम्चेसम्म जाने चाहिँ हाम्रो प्लान चाहिँ छ, तर अब भोलि सिचुएसन के हुन्छ र हामी कहाँसम्म जान सक्छ त्यो चाहिँ भोलि नै डिसाइड हुन्छ। So yeah, that's it for today. Good morning from Tharokoshi. अहिले चाहिँ हामी उठेर सबै प्याकहरू गरेर हामी रेडी छौँ। अन्त अहिले हामी ब्रेकफास्ट गर्दैछौँ। आजको हाम्रो ट्रेक चाहिँ यहाँबाट हुनेछ फाक्दिङ हुँदै नाम्चेसम्म। नाम्चेसम्म चाहिँ हामीले सोचेको छौँ, तर अब हेरौँ कस्तो हुन्छ, सिचुएसन के हुन्छ। अनि यस, अब हामी खाजा खाएर चाहिँ यहाँबाट हामी निस्किनेछौँ।
Apple pancake and tea for breakfast.
हिजो हामी हलिडे इन लजमा आएर बस्यौँ। यहाँ चाहिँ रुमहरू एकदम क्लिन, वार्म अनि ओनरहरू पनि एकदमै वेलकमिङ अनि हेल्पफुल हुनुहुँदो रहेछ। र तपाईँहरू पनि एभरेस्ट बेस क्याम्प ट्रेक आउनुभयो भने we highly recommend this lodge in Tharokoshi.
भाइ चाहिँ कहाँसम्म जाने आज?
म आज मन्जूसम्म।
मन्जू?
हजुर।
ए।
अनि तपाईँहरूको नाम त पुग्नुहुन्छ होला मजाले।
है, पुग्छ होला।
मेरो रुकस्याक चाहिँ हलिडे इनमै छोडिराख्यौँ र एउटा रुकस्याकमा नेसेसरी क्लोथ्स र काम लाग्ने आइटम्सहरू मात्र बोकेर जाँदैछौँ। हाई अल्टिट्युडमा जति हल्का सामान त्यति आफूलाई हिँड्न सजिलो। अहिले चाहिँ 2540 मिटरमा रहेको सानो गाउँ घाट भएर हामी हिँडिरहेका छौँ र मोस्टली यहाँ चाहिँ शेर्पा कम्युनिटी बसोबास गर्दो रहेछ। हाइकिङ वा ट्रेकिङ गर्दा हामी जति अल्टिट्युड गेन गर्दै जान्छौँ, त्यति नै ल्यान्डस्केप चेन्ज हुँदै अझै सुन्दर हुँदै जान्छ र यो गाउँघाटले पनि तपाईँको मनमा अवश्य नै सुन्दर छाप छोड्नेछ। हिजो हिँडेदेखिको जति गाउँहरू क्रस गर्दैछौँ, ती सबै गाउँमा बस्न अनि खानको लागि होमस्टेज अनि लजेसहरू पर्याप्त मात्रामा रहेछ। गाउँहरू क्रस गर्दा चाहिँ ढुङ्गामा खोपेर बनाएको मन्त्रहरू देख्न सक्नुहुन्छ।
यसलाई माने स्टोन्स पनि भनिन्छ अनि यो चाहिँ भगवानलाई समर्पित गरेको प्रार्थना मानिन्छ।
अहिले चाहिँ हामी फाक्दिङ आइपुग्यौँ। यसो हेर्दा चाहिँ हामीहरू 8 बजी हिँडेको, अहिले 8:50 जस्तो भयो। 50 मिनट्स जस्तो लाग्यो हामीलाई त्यहाँ पर हामी पहिला बसेकोबाट फाक्दिङ आइपुग्नु चाहिँ। यसो सोच्दा चाहिँ हिजो हामी त्यहीँ बसेकै राम्रो भएछ, किनभने अझै 45 मिनट्स हामीलाई निकै नै साह्रै पर्थ्यो हिजो। अन्त फाक्दिङ चाहिँ यति दामी रहेछ, यस्तो सिनिक भ्यूहरू, कस्तो मजाको कलरको खोलाहरू बगिरहेको, अगाडि पनि हरियाली। त्यही भएर पनि यसलाई चाहिँ एउटा त्यो रेस्ट गर्ने आइटिनेरीमा पनि राखेको होला मान्छेले। तर पनि ननदलेस हामी अहिले यही भएर आउँछौँ हेर्दै, एकदम रमाइलो भइरहेछ। यस, अहिले त अब हामी फ्रेस भएर पनि मजा आइरहेछ। हिजो चाहिँ एकदमै साह्रो परिसकेको थियो, यहाँ आएको भए त्यति इन्जोय पनि गर्न सक्दैन थियो होला जस्तो अहिले हामी भइरहेछ।
लुक्ला भएर फ्लाइटमा आउने ट्रेकर्सहरू चाहिँ प्राय फाक्दिङ नै बस्ने गर्दो रहेछ। त्यसैले गर्दा अरू गाउँहरूमध्ये फाक्दिङमा होटल्स, लजेस, होमस्टेजहरूको एकदमै धेरै सुविधा रहेछ। फाक्दिङ नेपालको खुम्बु रिजनमा पर्ने एउटा सानो गाउँ हो, जुन चाहिँ 2610 मिटरको अल्टिट्युडमा र दुधकोशी रिभर भ्यालीमा अवस्थित छ। Phakding one of the UNESCO World Heritage Site पनि हो सिन्स 1979, अनि यहाँको locals consist of mostly Sherpa and Tamang. यहाँ बेसिक होमस्टेजबाट स्टार्ट भएर 4 स्टार लग्जरी होटलको सुविधासम्म तपाईहरूले पाउन सक्नुहुनेछ। फाक्दिङ गाउँ छेउ बगिरहेको खोला चाहिँ दुधकोशी हो अनि यस खोलाको मूल स्रोत चाहिँ गोक्यो लेक रहेछ। यो खोलाको पानी दुध जस्तै सेतो भएकोले यसको नाम दुधकोशी राखिएको हो। खच्चरसँग क्रस गर्दा एकदमै होसियारी भएर क्रस गर्नु पर्दो रहेछ, किनकि खच्चरले चान्स पाए भुँडी अथवा टाउकोले हिर्काएर जाने गर्दो रहेछ। पानी अनि स्न्याक्स खाएर एकछिन रेस्ट गरेर हामीले फेरि हाम्रो ट्रेक जारी राख्यौँ। ट्रेकिङ गर्दा हरेक यात्राको आआफ्नो सुन्दरता हुन्छ, साथै चुनौती पनि। ट्रेकिङले फिजिकली एक्टिभ र हेल्दी बस्न मद्दत गर्छ, साथै आत्मनिर्भरता र प्रकृतिसँग आभारी हुनु र अप्रिसिएट गर्नु पनि सिकाइरहेको हुन्छ। आफ्नो कम्फर्ट जोनदेखि निस्केर च्यालेन्जेस फेस गर्न चाहनुहुन्छ भने एकपल्ट हाइकिङ अथवा ट्रेकिङ अवश्य जानुहोस्। मन्जु गाउँ पुगेर फेरि एकछिन बिसायौँ, साथै लिएर आएको वाइवाई बनाएर खायौँ र यति मिठो वाइवाई मलाई अहिलेसम्म कहिले पनि लागेको थिएन। सायद त्यो थाकेकोले गर्दा पनि होला। खाइपी गरिसकेर फेरि हामी आफ्नो बाटो लाग्दैछौँ। हामी अहिले सगरमाथा नेसनल पार्कको एन्ट्री गेट आइपुग्यौँ। यहाँ चाहिँ जाँदा र फर्किँदा टिकट चेक गर्ने गर्दो रहेछ। सार्क कन्ट्रिजको टुरिस्टको चार्जेस चाहिँ नेपाली 1500 रुपिस रहेछ र अरू टुरिस्टको 3000 रुपिस, अनि नेपालको नेपालीको लागि चाहिँ 100 रुपिस रहेछ। अझै नाम्चे पुग्न चाहिँ 4 घण्टा रहेछ। So we have just completed halfway till now. Finally ticket काटिसक्यौँ र अब चाहिँ सगरमाथा नेसनल पार्क एरिया सुरु हुँदैछ। ठाडोकोशीदेखि अहिलेसम्म हामी 6 घण्टा हिँडिसक्यौँ र हामी थाके तापनि यसरी सुन्दर प्रकृति बीच बस्न पाउँदा चाहिँ फेरि हामीलाई नयाँ जोस र ऊर्जाले भरिदिए जस्तै फिल भइरहेको छ। दुधकोशी खोलामाथि बनाएको 410 फिट हाई र 460 फिट लामो रहेको हिलरी ब्रिज आइपुग्यौँ र यो ब्रिज चाहिँ सर एडमन्ड हिलरीको नाममा राखिएको हो। डबल डेकर ब्रिज भए तापनि माथिपट्टिको ब्रिज मात्र ओपन रहेछ र नाम्चे आउनु अगाडि यो लास्ट सस्पेन्सन ब्रिज हो।
हिलेरी ब्रिज क्रस गरिसकेर नाम्चेसम्मको ठाडो उकालो एकदमै च्यालेन्जिङ, साथै आज दिनभरि मध्येको यो सबसे कठिन 2 घण्टा भइरहेको छ।
Finally, Namche is here. हामी चाहिँ फाइनली नाम्चे आइपुग्यौँ। बिहान 8 बजी हिँडेको, अहिले 4हरू बजिसक्यो। अनि आजको चाहिँ एकदम साह्रो लाग्यो मलाई चाहिँ ट्रेक, स्पेसली यो उकालोको। लास्ट 2 घन्टा चाहिँ एकदम स्टिप उकालो, ननस्टप उकालो। अनि यो चाहिँ ल्यान्डमार्क यहाँको, welcome to Everest भनेको जस्तै हो। यो चाहिँ अब गेटवे टु एभरेस्ट हो। यो चाहिँ हामीले भ्लगहरूमा, गुगलहरूमा कति देखिरहेको। आज चाहिँ अब यसरी हेर्नु पाउँदा चाहिँ it's like सानोतिनो dream come true for me. I'm so happy we are finally here in Namche. अन्त हामी चाहिँ उज्यालोमा आइपुग्यौँ। शान्ति लागिरहेछ। Let's go.
आजको हाम्रो ट्रेक नाम्चेसम्म थियो र अब हामी यहाँ रेस्ट गर्नेछौँ। यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गरेर हाम्रो यात्रामा सहयात्री बन्नुहोस्। See you in the next episode. Till then, take care and stay safe.